ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन छ र हार्दिक स्वागत छ। दर्शकबिनहरू, आज म विशेष रूपमा जो वृष राशिमा जन्म लिनुभएको छ, स्वदेश विदेश र संसारको कुनामा बसेर आफ्नो कर्म कार्यहरू गर्दै आउनुभएको छ, यहाँहरूको लागि आज मैले जन्मदेखि मृत्युसम्ममा भूत भविष्य वर्तमान वास्तविक राशिफल लिएर तपाईँको बीचमा उपस्थित भएको छु। जन्मदेखि मृत्युसम्ममा तपाईँको रोग, ऋण, घर, गाडी, जग्गा, जमिन, सम्पत्ति, भूमि, देश विदेश, राजनीतिक, उच्च शिक्षा आदि विभिन्न क्षेत्रहरूमा के कस्तो प्रभाव रहनेका छ, तपाईँको रुचि, स्वभाव आदि विभिन्न कुराहरूलाई तपाईँको नक्षत्र अनुसार, तपाईँको भविष्य अनुसार, तपाईँका आफन्तजनहरू, साथीसँगको सम्बन्ध, विभिन्न हरेक देवालय, मठ मन्दिर, तीर्थयात्राहरू, विवादित विषयहरू आदि विभिन्न क्षेत्रमा मैले के कस्तो रहनेछ आज यी सम्पूर्ण कुराहरू लिएर उपस्थित भएको छु। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने समग्रमा सम्पूर्ण भविष्य जन्मदेखि मृत्युसम्मको यो फल रहेको छ। दर्शकबिनहरू, वृश्चिक राशि, वृष राशि दोस्रो नम्बरको राशि हो र हामी यसको बारेमा विशेष रूपमा कुराकानी गर्नेछौँ। तपाईँहरूले हाम्रो एस्ट्रो एनपी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन विनम्र अनुरोध गर्दछु अनि लाइक, सेयर, कमेन्ट पनि गरिदिन अनुरोध गर्छु। कस्तो लाग्छ, कति पर्सेन्ट मेल खान्छ, तपाईँको जीवनमा के कस्ता कुराले मेल खान्छ, यो सम्पूर्ण जानकारीहरू पनि यहाँहरूले जानकारी गराइदिन अनुरोध गर्दछु। आउनुहोस्, हामी वृष राशिको बनावटको बारेमा पहिला कुरा गर्नेछौँ र यसका अक्षरहरू कुन कुन नामबाट अक्षरहरू सुरु हुँदा वृष राशि हुन्छ यसको बारेमा कुरा गर्नेछौँ। वृष राशिको बनावट र सबैभन्दा पहिला हामी उसको कुरा गर्नु अगाडि इ, उ, ए, ओ, वा, वी, उ, वे, वो अक्षरबाट यदि मिलनबाट यसको राशि बनेको हुन्छ र वृष राशिका नक्षत्रहरूमा उ, ए, इ कृतिका नक्षत्र हुन्छ भने ओ, वा, वी, उ अक्षरको रोहिणी नक्षत्र हुन्छ, वे, ओ अक्षरबाट मृगशिरा नक्षत्र हुने गर्दछ। यस राशिका स्वामी ग्रह शुक्र हुन् र वर्ण वैश्य हो। गणमा कृतिकाको राक्षस गण हुन्छ भने नाडी अन्त्य हुन्छ। रोहिणी नक्षत्रको मनुष्य गण तथा नाडी अन्त्य हुन्छ। मृगशिरा नक्षत्रको देवगण र मध्य नाडी हुन्छ। शुभ रत्नमा हिरा र पन्ना नीलम अत्यन्त राम्रो हुने गर्दछ। शुभ बारमा बुधबार हुन् भने यसैगरी घातबार शनिबार हो। वृष राशिको स्वभाव स्थिर, दक्षिण दिशा र वृष राशिका व्यक्तिलाई उत्तम फलदायक मानिन्छ। वृष राशिलाई धनु राशि शत्रु हुन्छ भने वृष राशि हुने मानिसले सुन्दर मध्यम कण्ठ र विशाल मस्तिष्क, एकदमै सफा र कालो आँखा भएको, शरीर पुष्ट, सहनशील र रजोगुणी, बुद्धिमान र गुणवान, यशस्वी, मधुरभाषी, ऐश्वर्यशाली, धैर्यवान र साहसी, उदार हुने गर्दछन् र उच्च व्यक्तिको सङ्गतमा रहने, धार्मिक कृतज्ञ अवस्था राख्ने, शान्त स्वभाव भए पनि कुनै समयमा तुरुन्तै उग्र हुने, आफ्नो इच्छा अनुसार कार्य गर्ने, चतुर, मिलनसार, केही हठी, नीतिज्ञ, कामुकसँग काव्य, सङ्गीत, सुन्दरता, भोगविलासमा बढी रुचि राख्ने, गहिरो विचार भएको र सुविधाभोगी र प्रसन्नचित भएको, आफ्नो कार्यलाई गोप्य राख्ने, मान सम्मानित र धन सम्पन्नले धन मान सम्मानले युक्त धन को वृद्धि गर्न खोज्ने, वैवाहिक जीवनमा खुसी हुनेछन्। वृष राशिका जति पनि स्त्री हुनुहुन्छ, कन्याहरू हुनुहुन्छ, वृष राशिका लागि भएका वृष राशि हुने व्यक्तिहरूको स्त्रीको स्वभाव जस्तो हुन्छ लोग्ने मान्छेको पनि र यसै गरी विभिन्न व्यक्तिहरूको लागि। र दर्शकबिनहरू, यसै गरी जति पनि स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिनहरू हुनुहुन्छ, वृष राशि हुने व्यक्तिले स्त्रीको जस्तो स्वभाव भएको हुन्छ भने वृष राशिको उचाइ 5 फुट 3 इन्च र 5 फुट 7 इन्चसम्म हुने गर्दछ। रङ सफा र सेतो कपास जस्तो सेतो वस्तुहरू लगाउन अत्याधिक मन पराउँछन्। यसको अतिरिक्त विभिन्न रङबिरङ्गी कपडाहरू पनि लगाउने मन नपर्ने हुन्छ। कसैलाई सुन, चाँदी, मोती, जल, दुध, दही र यसै गरी रुपैयाँ, खनिज, सेतो वस्त्र, धातु, सुगन्ध, सजावटबाट पदार्थहरूबाट राम्रो हुन्छ यिनीहरूलाई। र धातुहरूमा स्टिल, टिन उत्तम हुन्छ भने वृष राशिका जति पनि व्यक्तिहरू छन् यिनीहरू 25 वर्षको उमेरमा भाग्य उदय हुन्छ। र यस राशिको दिशा दक्षिण दिशा अत्यन्त सर्वश्रेष्ठ, अत्यन्त उत्तम मानिन्छ। र दर्शकबिनहरू, यसै गरी यहाँहरूको लागि कुनै पनि वृष राशिको हुनुहुन्छ भने दक्षिण दिशा अत्यन्त राम्रो मान्ने कारणले यसको स्वामी पनि शुक्रदेव हुन्। र यस दिशा पूर्व दिशा आग्नेय दिशामा भएकाले यस दिशालाई व्यापार व्यवसाय अत्याधिक राम्रो फाप्ने गर्छ भनेर शास्त्रले प्रमाणसम्म गरेको छ। र यदि तपाईँ बिजनेस व्यापार गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ, स्वदेश विदेशमा बसेर कहीँ पनि आफ्नो काम कर्म गरेर यदि तपाईँ यस्ता कामहरू गर्न विचार गर्नुभएको छ भने तपाईँको लागि यो एकदमै राम्रो र अति उत्कृष्ट मानिन्छ भने दर्शकबिनहरू, यसै गरी मैले यहाँ तपाईँको विशेष कुरा गर्नुपर्दाखेरि व्यापार व्यवसाय र बसाई रोजगार अत्यन्त उत्कृष्ट हुने गर्दछन्। जलीय पदार्थ पनि शुभ फलदायक हुने गर्दछ। सङ्गतमा ब्राह्मण तथा रजोगुणी जातिसँग सङ्गत गरेमा तपाईँको राम्रो हुन्छ। यसै गरी ऋतुहरूमा तपाईँको लागि सर्वश्रेष्ठ ऋतुहरूको बारेमा कुरा गर्दाखेरि कुनै पनि ऋतुमा वसन्त स्वभाव सौम्य, पढमा वैश्य, वेदमा यजुर्वेदका स्वामी अनि पितृलोकका स्वामी, पढाइमा कानुन, नेपाली, राजनीतिक शास्त्र, उपन्यास र नाटक पनि लेख्ने र पढ्ने विषयमा उत्कृष्ट अङ्क ल्याउने हुन्छन्। सन्तान उत्पादन क्षमतामा बढी भएको हुन्छ। यस राशिका व्यक्तिले कान्छी मनपर्ने, जुनसुकै महिलासँग सम्बन्ध राख्नेमा पनि राम्रो हुन्छ। भैँसी, बाख्रा पालन लगायत दुध दिने पशुहरू र अति फाप्ने हुन्छ गर्दछन् भने वनस्पति, फलफुल, कपडा, जीवजन्तु, खाद्यान्न, सेतो तरल पदार्थ शुभ फलदायक हुन्छ। श्रीमतीको सहयोग पाइने अत्यन्त पाउनेछन् भने यसै गरी यिनीहरूको जीवनमा धेरै कुराले धेरै जीवनमा मेल खाएको देखिन्छ भने यिनको जीवन नै परिवर्तनका योगहरूतिर धेरै आफूले लैजान सक्छन्। यस्ता व्यक्तिहरू अति उत्कृष्ट नतिजाहरू पनि जीवनमा प्राप्त गरेको देखिन्छ। दर्शकबिनहरू, यिनको भविष्यलाई हेर्नु पर्दाखेरि यिनको भाग्य अत्यन्त उत्तम नै देखिन्छ। यिनीहरू गीत, सङ्गीत, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्र, देश विदेश विभिन्न क्षेत्रहरूमा राम्रो फलहरू प्राप्त गरेको पनि देखिन्छ। दर्शकबिनहरू, र यसै गरी हामी सम्पूर्ण भविष्यको लागि जीवनमा धेरै अगाडि बढ्नको लागि वृष राशिको लागि राम्रो मानिन्छ। पशुहरू अति फाप्ने गर्छन्। वनस्पति, फलफुल, कपडा, जीवजन्तु, खाद्यान्न, सेतो पदार्थ शुभदायक फलदायक हुन्छन् भने श्रीमतीको सहयोग पाइने अत्यन्त पाउनेछन् र नातामा सासूसँगको सम्बन्ध पनि राम्रो हुनेछ। चिल्लो पदार्थ बढी मन पराउने हुन्छन्। वृष राशि, मिथुन, कन्या, मकर राशि तथा कुम्भ राशिसँगको व्यक्तिसँगको राम्रो सम्बन्ध यिनीहरूलाई रहने गर्दछ। कर्कट राशि तथा सिंह राशिका सम्बन्धमा यिनीहरूलाई विशेष रूपमा त्यति राम्रो हुँदैन र यी व्यक्तिहरूसँग शत्रुता रहन्छ। र माघ महिना शुक्ल पक्ष नवमी तिथि शुक्रबार र रोहिणी नक्षत्र अनिष्टदायक हुन्छ। यस राशिका व्यक्तिहरू ज्यादै तर्कवितर्क गर्नमा सिपालु हुन्छन्। राजनीतिक नियुक्त र पार्टी सङ्घर्षमा उच्च निर्मित गर्न सक्ने क्षमता भएको हुन्छन्। मित्रजनहरूसँग विश्वास नगर्ने, अशान्तचित हुने, धार्मिक कृत्यमा अशक्त विश्वास राख्ने हुन्छन्। स्त्रीको ज्यादै प्रेमी हुन्छन्। प्रेम र प्रेमिकाको बीचमा राम्रो हुनेछ। वृष राशिका व्यक्तिलाई राम्रो रोगमा व्याध, मूत्र सम्बन्धी रोगहरू, कफ रोगहरू, आँखाका रोगहरू, गुप्त रोगहरू, आँखा अनि काम मुखमा बाधकहरू, प्रिय स्वभाव अलिकति नाइटफल हुने जस्ता कुराहरू बढी हुन्छन्। अनि वेश्या गमनबाट लाग्ने रोगहरू, शरीर तेजहीन हुने र मार्त्य पित्तबाट लाग्ने रोगहरू, यसै गरी मार्त देवताबाट लाग्ने रोगहरू लाग्न सक्नेछन्। बाल्यावस्थामा केही दुखी भए पनि मध्य तथा वृद्धावस्थामा सुखी हुने गर्दछन्। वृष राशि हुनेको लागि 1, 16 र 95 वर्ष या महिना तथा दिन अनिष्टकार हुन्छन् भने 1 वर्षमा ज्वरोबाट ग्रसित हुनुपर्छ, 3 वर्षमा अग्निबाट, 7 वर्षमा विषबाट, 9 वर्षमा व्यथाबाट र 10 वर्षमा पेटको रोगबाट, 12 वर्षमा रुख तथा अग्लो स्थानबाट खस्ने लुट्ने, 16 वर्षमा सर्पको भय र 29 वर्षमा केही कष्ट भने 25 वर्षमा जल भय हुन्छ भने 30 र 32 वर्षमा कफको प्रकोप र पीडा हुने गर्दछ। दर्शकबिनहरू, यसै गरी के तपाईलाई जन्मदेखि मृत्युसम्मको लागि हरेक धर्म संस्कृति प्रयोग गरिने मन्त्र तथा पूजा सामग्री अन्य पनि तपाईलाई चाहिन्छ भने हामी विभिन्न कुराहरूको बारेमा कुरा गर्नेछौँ। आज हामी यो विशेष रूपमा जति पनि हाम्रो यो राशिको हुनुहुन्छ वृष राशिको मैले आज समग्रमा पूर्ण भविष्यफल लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, वृष राशिको चिन्ह गोरु नै हो। जसरी स्वभावले नै गोरु मेहनती, परोपकारी, निस्वार्थ, बलवान हुन्छ, यसै गरी वृष राशिका मानिसहरू पनि सच्चरित्र, साहसी र पराक्रमी हुने गर्छन् र यसको मालिक मानिएको ग्रह शुक्र हो। शुक्रदेवले भौतिक सुख, शान्ति, समृद्धि र धन दौलत आदि सम्पूर्ण कुराहरू, विज्ञान, भोगविलास, प्रविधिको ज्ञान, सेवा भावनाहरू, विपरीत लिङ्गीप्रतिको झुकाव, गीत सङ्गीत साहित्यको ललिता प्रतिको आकर्षण, सुख सुविधाले युक्त जीवनचर्यामा शुक्र ग्रहको कारक भएको कारणले वृष राशिका व्यक्ति पनि यो स्वभावमा पर्न जान्छन्। र दर्शकबिनहरू, कारण भएको कारणले वृष राशिका व्यक्तिहरूको स्वभावमा विभिन्न कुराहरू देखिन्छ र उनीहरू शान्त, रमाइलो, आनन्दमय वातावरण उठबस गर्न मन पराउँदछन्। आफूले सोचे जस्तो नहुँदा यिनीहरूलाई अलिकति रिस मा बेसरी क्रोधित हुन पुग्दछन् र उग्र स्वभाव रूप धारण गर्न बेर पनि लगाउँदैनन्। र वृष राशिका पुरुषको पितासँग र स्त्रीसँग, मातासँगको सम्बन्ध त्यति राम्रो हुँदैन। यिनीहरू बन्द व्यवहार वा नोकरी दुवै क्षेत्रमा सफल यद्यपि हुन्छन्। यद्यपि यिनीहरूको झुकाव संस्कार सरकारी कामहरू सरकार बन्दबाट र यसैगरी व्यापार बन्द व्यवहारबाट, ठेकेदारी कामबाट आदिमा पनि यिनीहरूलाई लाभ प्राप्ति गर्न सक्छन्। यिनीहरू पिता प्रशस्त जग्गा जमिनको मालिक र सामाजिक सम्मानले युक्त व्यक्ति हुन्छन्। यस राशिका व्यक्तिलाई प्राय तामसी प्रकृतिको अमिलो, पिरो, चिल्लो, मसलायुक्त मांस, मदिरा आदि भोजनहरू मनपर्छ। र यसै गरी जति पनि हुनुहुन्छ यहाँहरू जो वृष राशिको राज्यस्थानमा गुरु बृहस्पतिको प्रभाव हुने भएको कारणले यिनीहरू स्वाभिमानी, अहम भावना भएका मानिस हुन्छन्। कलाकार, कल कारखाना र यसै गरी स्वास्थ्य, समाजसेवामा जोडिएको काम, न्यायिक निकायसँग सम्बन्धित कामहरू, प्रशासनिक व्यवस्थापन कामहरू, वित्तीय क्षेत्रका काम, सार्वजनिक लेखापढीका कामहरू, गीत सङ्गीत कला अभिमान सहित दर्शनशास्त्र, खेलकुद आदिमा यस राशिका जातकहरूले रुचि राख्ने विषय नै हुन्। यिनै क्षेत्रमध्येबाट कुनै क्षेत्रमा यिनले प्रतिष्ठा स्थापना गर्दछन्। यिनीहरू सौन्दर्य र कलाका पारखी हुन्छन्। देश देशान्तरको यात्रा र भ्रमण गर्नमा मन पराउँछन्। यिनीहरू सोखको विषयलाई हो भने सामान्यतः प्रत्येक यात्राबाट यिनीहरू कुनै न कुनै लाभ प्राप्त गर्ने गर्दछन्। वृष राशिका मानिसहरू आत्मनिर्भर मग्न हुन्छन्। हर हमेसा कुनै न कुनै कल्पना र भावनामा डुबिरहे झैँ लाग्दछ यिनीहरूलाई। यस राशिका चन्द्रमा उच्च हुन्छन् र यो जो वृष राशिमा चन्द्रमा अति उच्च हुने गर्दछन्। सदैव यिनीहरू प्रसन्नचित हँसमुख देखिन्छन् भने आफ्ना मनमा गुम्सिएका दुःख पीडाहरू र वेदनाहरू हतपत कसैलाई प्रकट गर्दैनन्। र वृष राशि शीतल भावन, वाद प्राकृतिक, निरसिक्त रूप, स्वार्थी लोक र यसै गरी व्यवहारमा निपुण अर्ध जल राशि रूपमा परिचित हुन्छन्। वृष राशिमा जन्म भएका जति पनि व्यक्ति छन् यस व्यक्तिको राशि स्वामी शुक्र र स्थित सग्गा कोमल स्वभाव र वैष्णव वर्णको दक्षिण दिशाको स्वामी वात श्वास प्राकृतिक हुन्छ भने वृष राशि तीनवटा नक्षत्र पर्ने गर्छन्। मैले अघि नै तपाईहरूलाई भनेको थिएँ। त्यो कारणले गर्दाखेरि हामी नक्षत्रको पनि यसको बारेमा फलको बारेमा कुरा गर्नेछौँ। र यिनका इ उ ए ओ बा बी बु बे अ बा नक्षत्र अनुसार वृष राशिका जातकहरूको बेग्ला बेग्लै स्वभाव पनि हुने गर्दछ। र म सबैभन्दा पहिला तपाईलाई कृतिका नक्षत्रको बारेमा कुरा गर्दछु। कृतिका नक्षत्रमा चारवटा नामहरू पर्दछन्, अक्षरहरू पहिलो नामबाट अ आ इ उ ए। तर वृष राशिका कृतिका नक्षत्र इ उ र ए अक्षरमा मात्र पर्छन् र यी अक्षरबाट तपाईको नामको अक्षर सुरु भएको छ भने तपाईको स्वभाव यिनीहरूको भोग सहन सक्दैनन् अनि बोली कठोर हुन्छ, बोलीमा नियन्त्रण गर्नुपर्छ, आफ्नो कठोर एवं व्यवहार बानी त्याग्नु आवश्यकता छ। आत्मगौरवले भरिपूर्ण हुन्छन्, स्वाभिमानी हुन्छन्, झनक्क रिसाउने सम्भावना अलिकति हुन्छ, सन्का प्रविधिको स्वभाव पनि हुन्छ। ससाना कुरामा उत्तेजित हुन पुग्दछन् र रिसको पारो बढ्नाले छिनछिनमै राता पीरा देखिने गर्दछन्। आन्तरिक ऊर्जाले भरिपूर्ण र परिपूर्ण हुने गर्दछन् र यसै गरी दृढ निश्चित हुन्छन् भने आफूले इच्छा गरेको चिताएको कुरो पूरा गरेर मात्र विश्राम गर्ने गर्दछन्। लगनशील हुन्छन्, जिम्मा लिएको काममा परिश्रमपूर्वक जुट्ने विशेषता यिनीहरूको हो। नियमका पक्का हुन्छन्, कुनै परिस्थिति आए पनि नीति नियम सिद्धान्तबाट विचलित हुन मन पराउँदैनन्। सरकारी क्षेत्रमा प्रयास गरेमा राम्रो सफलता प्राप्त गर्ने सम्भावना देखिन्छ। शारीरिक रूपले निरोगी स्वभाव हुन्छन् भने व्यापार व्यवसायका तुलनामा राजसेवा नोकरी बढी सफलता आर्जन गर्ने सम्भावना हुने गर्दछ। मनोकामना सिद्ध हुन्छन्। यिनीहरू जीवनलाई अत्याधिक महत्त्व महत्त्व दिएको पाइन्छ। आफ्ना सिद्धान्त तथा आदर्शवादी स्वभावका कारण समाजमा प्रशस्त मान सम्मान पाउनुका साथसाथै प्रतिष्ठा व्यक्तिको रूपमा आदर पनि गर्ने गर्छन् र त्यो कारणले गर्दा यहाँहरूको जीवन अत्यन्त र त्यो कारणले गर्दा यिनीहरू धेरै जीवनमा मान सम्मान, इज्जत, भूमि, भवन, लाभ प्राप्ति गर्छन्। मनोकामनाहरू पूर्ण सिद्धान्त जीवनलाई बहुमूल्य अगाडि व्यवसायका तुलनामा राजसेवा, नोकरी बढी सफलता प्राप्ति गर्ने र काम गरेमा धेरै सफलता, शारीरिक रूपले निरोगी यस्ता कुराहरू पनि देखिन्छन् भने कारण समाजमा मान सम्मान पाउनुका साथै प्रतिष्ठा व्यक्तिको रूपमा आदर पाउने गर्दछन्। र यसै गरी आफ्नो कार्यक्षेत्रमा प्रवृत्त हुने, सरकारी सेवामा प्रवेश गरेमा आफ्नो कार्यस्थलको प्रत्येक क्षेत्रमा फाँटमा बलियो पकड हुन्छ, मित्रताको घेरा साँघुरो हुन्छ, मानिसहरूसँग घुलमिल हुन अलिकति गाह्रो हुन्छ। जता जोसँग मित्रता गर्छन् यिनीहरूलाई मरिहत्ते गरी सहयोग गर्दछन् र दर्शकबिनहरू जीवनमा कहिल्यै पनि हार मान्दैनन्, शत्रुलाई पराजित तुल्याउने क्षमता भएका हुन्छन्। यस्तै शत्रु प्रतिशतमाथि डटेर प्रहार गर्ने बानी हुन्छ। यिनीहरू शत्रु प्रतिशतहरूको व्यवहार अत्यन्तै क्रूर हुने गर्दछ। कल्पना, भावुक, प्रेम सम्बन्धमा टाढा बस्न मन पराउँछन्। सन्तानको सङ्ख्यामा थोरै हुन्छ भने पहिलो सन्तान गुणवान यशस्वी हुन्छ। दाम्पत्य सम्बन्ध भने सामान्य हुने गर्छ। कृतिका नक्षत्रको मुख्य ग्रह सूर्य हो। यस नक्षत्रको देवता अग्नि भएको कारणले यसमा जन्म हुने व्यक्तिहरू अग्नि देवताको व्रत पूजा गर्ने र डुम्रीको वृक्षलाई कृतिका नक्षत्रको प्रतीक मानिन्छ भने यस नक्षत्रमा जन्म हुने मानिसहरूले कुनै पनि दर्शकबिनहरूले डुम्रीको रुखको पूजा गरेमा घरको वरिपरि अत्यन्त शुभ हुने गर्छ र त्यो कारणले गर्दा भाग्य पनि चम्कन्छ। र त्यो कारणले गर्दाखेरि यहाँहरू जति पनि यो वृष राशिको हुनुहुन्छ, कृतिका नक्षत्रमा हामीले कुरा गर्नुपर्दा यसै गरी रोहिणी नक्षत्र पनि यस राशिमा पर्दछ। वृष राशिमा रोहिणी नक्षत्रमा ओ वा वि उ यी अक्षरबाट तपाईको नाम सुरु भएको छ भने विशेष रूपमा रोहिणी नक्षत्र हुन्छ र यिनीहरू आकर्षण स्वभावका, तेजस्वी, मास्तिक, उद्भव, प्रतिष्ठित स्वामी हुन्छन्। सधैँ नयाँ नयाँ विचारहरू, योजनाहरू सिर्जना गर्ने, यिनको आफ्नो विषय वस्तु र विचार प्रस्तुत गर्नमा समर्थन हुन्छन्। सामाजिक लडाइँ झगडा समस्याका निवारणका हैसियतले धेरै पटक सहभागी हुनुपर्दछ। सरल व्यावहारिक हुनुका साथसाथै धार्मिक प्रवृत्ति पनि देखिन्छन्। कृषि कर्मबाट प्रशस्त आय आर्जन गर्न सक्छन्। चन्द्रमाको आफ्नो नक्षत्र भएको कारणले यिनीहरू भाग्यशाली मानिन्छ। कल्पना र भावनामा रमाउने गर्दछन्। आफ्नो कल्पनाको संसारमा खुसी रहन मन पराउँछन् र यसै गरी मृग जस्तै चञ्चल हुन्छन्। कुनै पनि विषय वस्तुमा लामो समयमा विचार वा चिन्तन गर्न र आडनमा आडिएर बस्न मुस्किल हुन्छ भने भावुक र हृदय सन्देशशील हुन्छ। कल्पना र भावनामा नियन्त्रण राख्नु राम्रो हुन्छ र यसै गरी परलिङ्गीप्रति विशेष आकर्षण देख्न पाइन्छ। जीवन राम्रो र रमाइलोले भरिपूर्ण हुन्छ। कलाप्रति गहिरो अभिरुचि हुन्छ। सङ्गीत, नृत्य, चित्रकला, शिल्पकला आदिमा सक्रिय रूपले सहभागी हुन पुग्दछन्। स्वभाव नर्म हुन्छ भने प्रेम भावनाले ओतप्रोत हुन्छ। जीवन सुखमय नै हुन्छ। सबै खालका सांसारिक सुखको आनन्द प्राप्ति हुन्छ। प्रयास गरेमा मात्र पनि जीवन निरन्तर उन्नति प्रगतिको दिशामा अघि बढिरहन्छ। जति कल्पनाशील हुन्छन् र त्यसै गरी नै कल्पनालाई यिनीहरूले यथार्थ बनाउने प्रयास गर्ने हो भने निकै अघि बढ्न सक्छन्। अनर्थ कल्पना बालुवाको घर बनाए जत्तिकै हुन्छ। जुन विभाग कार्यक्षेत्रमा काम गर्दछन् त्यसमा उच्च पदमा पुग्ने सम्भावना हुन्छ। सरकारी विभाग होस् या व्यवसायमा दुवै पेसामा प्रसिद्ध यश तथा प्राप्त गर्दछन्। आमाबाट पूर्ण रूपमा प्रेम प्राप्त गर्छन्, सहयोग प्राप्त गर्ने गर्दछन्। दर्शकबिनहरू, यसै गरी यिनीहरू सहयोग पनि प्राप्त गर्ने गर्दछन् भने यहाँ प्रयास गरेको मात्र होइन, जीवनमा निरन्तर उन्नति प्रगतिको मार्गमा पनि अगाडि बढ्ने गर्छन्। बालावस्था यिनीहरूको आमाको र बुबाको अत्यन्त प्रेम हुन्छ। जीवनमा जतिसुकै स्वास्थ्य कमी भए पनि यिनीहरू किनभने परिवर्तन स्वभाव हुन्छन् र भ्रमण गर्न, घुमघाम गर्न निकै मन पराउँछन्। घरप्रति पनि अत्यन्त लगाव गर्ने गर्दछन्। जीवनसाथीप्रति आकर्षण, हार्दिक सम्बन्ध हुने भएको कारणले वैवाहिक जीवन असाध्यै सुखमय, आनन्दमय, आफ्ना मनमा बोझ लिएर चल्न सक्दैनन्। त्यसैले जति पनि बेला पनि प्रसन्न र खुसी रहन खोज्नु यिनको विशेषता हो। छोराछोरी समझदार र शुभ गुणले युक्त हुन्छ। आफ्नो असल र मिजासिलो व्यवहारका कारण समाजमा एवं आफ्नो सर्कलमा आदर सम्मान प्राप्त गर्ने गर्दछन्। यस नक्षत्रका स्वामी प्रजापति देवता ब्रह्मा हुन् र यस नक्षत्रको मुख्य ग्रह चन्द्रमा हो। र दर्शकबिनहरू, यसै गरी अब अर्को नक्षत्र, तीनवटा नक्षत्र वृष राशिमा पर्ने गर्दछन्। अब बे बो क की, तर यो वृष राशि मृगशिरा नक्षत्र सुरुका दुईवटा अक्षर मात्र पर्छन्। त्यसैले तपाईको यदि यी दुई अक्षरबाट बेबोबाट नाम प्रारम्भ हुन्छ भने यहाँहरूको मृगशिरा नक्षत्र हुन्छ। यिनीहरू भाग्यशाली मान्छन्, अल्छी हुँदैनन् र तर कुनै पनि काम पूर्ण निष्ठाभाव अडिएर गर्न भने सक्दैनन्। विचार, लक्ष्य, सिद्धान्तस्थ हुँदैनन्। अधिकांश परिवर्तनशील रहने हुन्छ। कुडो काटे जस्ता खेलमा यिनीहरू रुचि राख्दछन् र मानसिक रूपले विचलित हुन कति पनि चाहँदैनन् र जुनसुकै समस्यालाई पनि डटेर सामना गर्न सक्ने क्षमता यिनीभित्र हुन्छ र स्थायी काम गर्न मन पराउँछन्। जुन काम गर्दछन् त्यसमा साहस, लगनशीलताका साथसाथमा जुट्ने गर्छन्। आकर्षण व्यक्तिको रूपमा यिनीहरू चिनिन्छन्। जति बेला पनि समाधान र सञ्चेत सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण रहने गर्दछन्। हृदय निर्मल तथा पवित्र हुन्छ। यदि कसैले साथमा छलछाम र जालसी गर्यो भने यस्ता व्यक्ति सञ्चेत हुने गरी बदला लिन्छन्। आकर्षण व्यक्तिको भएको कारणले मानिसहरू मित्रता गर्न मन पराउँछन्। मानिसहरू कुनै पनि मानसिक रूपले बुद्धिमान हुन्छन्, शारीरिक ढङ्गले बलिया हुन्छन्। स्वभावमा केही विशेष कुरामा कुनै पनि सबल हुन्छन् भने स्वभावमा रहेको परिस्थिति चञ्चलताका कारण कतिपटक त भन्न लागेको काम पनि बिग्रिएको देखिन्छ। आशा अनुरूप परिणाम प्राप्त गर्न सक्दैनन्। सङ्गीतप्रति मनमा दह्रो झुकाव हुन्छ। भ्रमण र यात्राको रुचि र सोख हुन्छ। भ्रमण रहेको मूल उद्देश्य मनोरञ्जन हुन्छ। कारोबार व्यवसायका दृष्टिकोणले भ्रमण गर्न मन पराउँदैनन् र व्यक्तिगत जीवनमा राम्रो मित्र साबित हुन्छन्। साथीभाइलाई हर सम्भव सहायता गर्न तयार रहने गर्दछन्। स्वाभिमानी हुन्छन्। जस्तोसुकै परिस्थितिमा पनि आफ्नो स्वाभिमान उच्च रहन्छ र यिनीहरूलाई आँच आउन दिँदैनन्। वैवाहिक जीवनमा असाध्यै सुखमय हुन्छ भने किनभने प्रेममा विश्वास गर्दछन्। धन सम्पत्तिको सङ्ग्रह गर्न पारखी हुन्छन्। आत्मगौरवले भरिपूर्ण हुने गर्दछन्। यसैगरी आवश्यकता अनुरूप सांसारिक सुखको उपभोग गर्दछन्। बहादुर हुन्छन्। जीवनमा आउने उतार चढावलाई भोग गर्ने सदैव तयार रहने गर्छन्। यसका देवता सोम हुन्, चन्द्रमा हुन् र बाछो समेत गाईलाई दान गर्ने शुभ फल प्राप्ति हुने गर्दछ यिनीहरूको। र यसै गरी यिनीहरूको जीवनमा खैरको वृक्षलाई नक्षत्रको प्रतीक मानिन्छ। मृगशिरा नक्षत्रमा जन्म लिने व्यक्तिको खैरको वृक्षको पूजा गरेमा जीवनमा सदा सकारात्मक फल जीवनमा निर्वाह गर्न सक्छन्। त्यस्तै नक्षत्र जन्म लिने व्यक्तिहरूले आफ्नो घरपरको खैरको रुख रोपेमा शुभ सङ्केतहरू प्राप्ति हुन्छन् र शास्त्रमा वर्णन गरिएको छ। दर्शकबिनहरू, यसै गरी यहाँ विशेष रूपमा अब हामीले अन्य कुराहरू गर्नेछौँ। वृष राशिको व्यक्ति होचो कद ठिक्क मध्यम हाइट र यसै गरी 5 फुट 7 इन्चसम्ममा हाइट जाने गर्छ। यिन राशिहरू यिनीहरूको स्वभाव स्थिरतायुक्त, सामान्यतः मुखको बनावट बाटुलो, मिठो बोली वचन, रजोगुणी, गोलाकार, दाहिने गालामा कम्मरमा कोठी वा केही कालो चिन्ह वा खत रहने सम्भावना पनि हुन्छ। सन्तान अलिकति थोरै हुन्छन् भन्ने कुराहरू छ। व्यापार व्यवसायको दृष्टिबाट वृष राशिका लागि नोकरी व्यापारमा दुवैमा राम्रो हुन्छ। स्थिर राशि भएको हुँदा जुनसुकै पेसामा पनि व्यापार व्यवसायसँग जोडिएर पनि उनीहरू पेसा वा व्यापार व्यवसायमा स्थित नै हुने गर्दछन्। सामान्यतः यिनीहरू शान्त वातावरण काम गर्ने रुचि राख्दछन्। गीत सङ्गीत अभिमानको क्षेत्रमा वैदेशिक प्रयोजनका काम नारीले या उपयोग गर्ने सामग्री, फेसन डिजाइनर वा रुबा कपडाहरू, यसैगरी वित्तीय कारोबार, सुन चाँदी, गरगहना, रासायनिक पदार्थ, रक्सी, सोडा, सुगन्धित पदार्थ, मोटर वाहन आदि वृष राशिका व्यक्तिहरूका लागि अत्यन्त उपयुक्त पेसा हो। व्यापार व्यवसायका क्षेत्रमा पूर्ण रूपमा हुन सक्छन्। यसै गरी वृष राशिको आर्थिक पक्षको कुरा पनि गर्दाखेरि सम्पत्ति थुपार्ने पक्षमा खासै हुँदैनन्। यिनीहरू मनोरञ्जन, खाउने पिउने, रमाइलो गर्ने, आर्थिक पक्षमा बलिया। यिनीहरू आफूले आर्जन गरेको सम्पत्ति भौतिक सुख साधन, सुख सुविधा एवं विलासितका क्षेत्रमा खर्च गर्दछन्। वेशभूषा, पहिरन, खानपिन आदि यिनीहरूको मुख्य खर्च क्षेत्र हुन्। यस राशिलाई जति पनि आकस्मिक धनको प्राप्ति र भाग्य चिट्टाको योगहरू विशेष रूपमा हुने गर्दछ। साथीभाइ र सामाजिक काममा मरिहत्ते गरी सहयोग गर्ने बानी भए पनि यस राशिका व्यक्तिहरूले गरेको काम जस पाउँदैनन्। साथै यिनीहरूले सामाजिक पद र हैसियतको दुरुपयोग गरेको देखिँदैन अनि कसैको सहायता गर्दा आफूलाई पूर्ण शक्ति प्रयोग गर्ने गर्दछन् र यस्ता व्यक्ति जिद्दी हुने गर्दछन्। यिनीहरू आफ्नो जिद्दीपन त्याग्नु पर्दछ। पृथ्वी तत्व हुनाले सहनशील हुन्छन् र आजीविकाको जीवन यिनीहरूको समग्रमा हेर्नु पर्दाखेरि शुक्रको प्रभावले हुनाले आफ्नो कार्यस्थलमा यिनीहरू हरेक आधुनिक प्रविधिको प्रयोग गर्दछन्। यिनीहरू आफ्नो पहिरन अलि धेरै ध्यान दिने गर्छन्। समयसँगै रहनसहन यिनीहरूलाई परिवर्तन गरिरहन मनपर्छ। योजनाबद्ध तरिकाले काम गर्दछन्। यस्ता मानिसलाई मनपर्दछ। प्रत्येक कुरालाई उचित स्थानमा राख्नु, हातमा लिएको प्रत्येक काम पूर्ण गर्नु, प्रत्येक सुन्दर वस्तुहरूप्रति सजिलै आकर्षित हुनु यस्ता मान्छेका विशेषता हुन्। सङ्गीत, कला, चलचित्र, नाटक अनि ललित कला, राजनीतिक, धार्मिक क्षेत्रहरू र सरकारी क्षेत्र, प्रशासन क्षेत्र, प्रबन्ध, निर्मित आदि कामबाट यस राशिका व्यक्तिहरूले सफलता प्राप्ति गर्ने गर्दछन्। प्रेम सम्बन्धको कुरा गर्दा जुनसुकै परिस्थितिमा पनि सजिलै हँसिलो प्रेममय वातावरण रहनु यिनीहरूको एउटा चरित्रिक विशेषता हो। तर प्रयास यिनीहरूको प्रेम जीवनमा सफल भएको पाइँदैन। आफ्ना आफ्ना भावना आवेगलाई गोप्य राख्ने कला यिनीहरूमा हुँदैन अनि जसले पनि यिनीहरूलाई फकाउन फुस्लाउन सक्छ। त्यसैले यिनीहरू प्रेम जीवनमा धोका बेहोर्नु सम्भावना बढी हुन्छ। चन्द्रमाको आधारमा कुनै पनि आराधना गरेमा, आफ्ना भावना कुरा गोपनीयता राख्न सकेमा मात्र यिनीहरू प्रेममा सफल हुन सक्छन्। इष्टमित्रप्रतिको कुरा गर्दा यिनीहरूको सहयोगी, परोपकारी, दयालु स्वभाव र त्यसैले यिनीहरू समाजमा छुट्टै एउटा पहिचान बनाएका हुन्छन्। कुनै पनि सामाजिक र सार्वजनिक काम गर्नु परेमा तुरुन्त अघि सर्छन्, तर सामाजिक कामबाट यिनीहरूलाई सम्मानको आकांक्षा राख्दैनन् अनि प्रयास जस पनि पाउँदैनन्। र यसै गरी यिनको रुचिको बारेमा कुरा गर्नुपर्दा फेसन डिजाइनर, सजसजाका सामानहरू, सैनिक हुन्छन् र शौकिन बढी हुन्छन्। यिनीहरू आधुनिक प्रविधिको प्रयोग गर्ने र पहिरहनमा अलि धेरै ध्यान दिने, समयसँगै रहनसहनमा परिवर्तन पनि गर्न यिनको विशेष हो। दाम्पत्य जीवनमा कल्पनामा डुब्ने हुनाले स्वभावमा डुब्ने भएका व्यक्तिले आफ्नो पति पत्नीको बीचमा अधीनमा रहने गर्छन्। वृष राशिका व्यक्तिको पति पत्नीसँगको रूप रङ गोरो हुन्छ। दाम्पत्य जीवन सुखमय, सन्तान पक्षबाट सुख सुविधा पाइनेछ। वृष राशिका व्यक्ति भावुक प्रकृतिको राशि हो। यिनीहरू कल्पना भावनामा चुर्लुम्म डुब्ने हुन्छन्। यस्ता व्यक्तिले जस्तै भए पनि काम गर्दछन् भने त्यसलाई पूर्ण गरी छाड्दछन्। यस राशिको चिन्ह गोरु भएको कारणले यस्ता व्यक्ति अत्यन्त मेहनती र सङ्घर्ष निरन्तर काम गरिरहने यिनीहरूको नैतिक व्यवहार हो। यिनीहरूलाई फकाएर जे पनि गराउन सकिन्छ, रिसाएर केही पनि गर्न सकिँदैन। दर्शकबिनहरू, फेसन डिजाइनरसँग सम्बन्धित विषयमा उच्च सफलता प्राप्ति गर्ने गर्छन् र प्रभावित क्षेत्रमा कस्मेटिक, खाद्य पदार्थ, नर्सिङ, शिक्षिका, डाक्टर, विभिन्न गीत सङ्गीत कलाकारहरू यिनीहरूलाई राम्रो दखल हुन्छ। स्वास्थ्यको हिसाबले यिनीहरूलाई निरन्तर केही न केही थोरै केही खानेकुराहरूमा ध्यान पुर्याउन सकेनन् भने स्वास्थ्य समस्या देखिने गर्दछ। मानिसलाई ग्यास्ट्रिक, पाचनक्रिया सम्बन्धी रोगहरू, कामसँग सम्बन्धित यस्ता मानिसले आफ्नो खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। लामो समयमा भोको नबसेर बीचबीचमा थोरै थोरै खानेकुराहरू खानेमा बाल अवस्थामा आँखाको रोग लाग्न सक्छ र किशोर अवस्थामा पेट घाँटी सम्बन्धको समस्या आदि रोगहरूले या वाहन दुर्घटना, चोटपटक आदि योगहरू पनि बन्छन् र घरशाही वातावरण यिनीहरूका लागि सबै सदस्यहरूसँग घुलमिल गर्ने स्वभावका हुन्छन्। यद्यपि विपरीत लिङ्गी नातेदारसँगको यिनीहरूको नजिकको जीवन सम्बन्ध राख्दछन्, तर एकान्त प्रिय शान्त वातावरण रुचाउने भएको कारणले समूहमा या संयुक्त परिवारमा यिनीहरू टिक्न सक्दैनन् र यिनीहरूलाई माता दुर्गा भवानी, गाई माता गाईको अनि माता लक्ष्मीको आराधना गर्नाले सदा शुभ फलको प्राप्ति हुन्छ। र यसै गरी भाग्यशाली रत्नको लागि हिरा भाग्यशाली रत्न नीलम पनि हो। अशुभ रत्न पुष्पराज हो। शुभ महिना श्रावण, कार्तिक, चैत्र महिना। अशुभ महिना वैशाख, भाद्र, पौष। वृष राशिका लागि वृष कन्या, वृश्चिक राशि, मकर, वृष कन्या, मकर र वृश्चिक राशि शुभ मानिन्छ। अशुभ राशिमा मेष, तुला, धनु राशि। शुभ दिन शुक्र र शनिबार। अशुभ दिन बिहिबार। शुभ दिशा पूर्व दक्षिण र अशुभ दिशा ईशान र उत्तर। शुभ अङ्कमा 2, 3, 6, 7, अशुभ अङ्क 9। शुभ रङ फुल यहाँहरूलाई बुट्टे सेतो उज्यालो, अशुभ रङ पहेँलो हो। दर्शकबिनहरू, तपाईलाई कस्तो लाग्यो यो भिडियो? कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो र तपाईलाई सम्पूर्ण जानकारीहरू मैले गराएँ। यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू लिएर हाम्रो युट्युब च्यानल मार्फत सदाबार उपस्थित हुनेछु। तपाईले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन फेरि पनि अनुरोध गर्दछु। तपाईको जीवनमा कति पर्सेन्ट मेल खायो सम्पूर्ण कुराहरू जानकारी गराउनुहोला र म फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। आजको लागि बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय, जय माताजी।
ॐ श्री गणेशाय नमः।